Interview in the news.
आज विश्व कोरोना वायरस से आतंकित है। सारा संसार में डरावना अवस्था आ चुका है और इस सदन में ही सार्वजनिक प्रस्ताव भी पास हुआ है। लेकिन मैं कहना चाहती हूँ कि सबसे पहले इस सदन के भीतर हम सुरक्षित हैं कि नहीं हैं। जहाँ से वायरस आता है, बार बार विज्ञापन होती है कि दो दो मिनट 10 मिनट में हाथ को साबुन से धोया जाए। लेकिन मैं कहना चाहती हूँ कि ये सदन के भीतर ये गंदगी, इसको बार बार छूने के बाद कहाँ पर साबुन से हाथ धोया जाएगा? सभामुख महोदय, ये सदन के भीतर सफाई का कोई मायने है या नहीं है? एक तो शैक्षिक अवस्था का जो भीड़ भाड़ है उसको बंद कर देना चाहिए था, जहाँ पर सारे जगह सुरक्षा के लिए इंडिया लगाए सारा देश अपने आप को सारा मैकेनिज्म तैयारी कर रही है, वहाँ हमारे सरकार और हमारा देश सिर्फ विज्ञापन और भाषण में निहित हो रहा है।
यो सरकारले धेरै सूचना लुकाइरहेको छ। पोखरा विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भइरहेको छ, त्यसको प्रोजेक्टको जिम्मा चीन सरकारले लिएको छ सभामुख महोदय। त्यसमा पनि केही कर्मचारीलाई कोरोनाको चाहिँ सङ्क्रमण भएको छ भनिकन सूचना आएको छ सभामुख महोदय। हो के त्यो त्यहाँ सरकारसित म यो कुराको स्पष्ट गर्नेलाई माग गर्न चाहन्छु।
विश्व एउटा कोभिड-19 नोभेल कोरोना भाइरसबाट त्रसित छ। हामी यही मौका पारेर जम्माखोरहरूले कृत्रिम अभाव खडा गर्दैछन्। खाना पकाउने ग्यास लगायतका अति उपभोग्य वस्तुहरूमा ठुलो अभाव सिर्जना गर्ने यस्ता कालाबजारीहरूलाई र आपूर्ति व्यवस्थामा बाधा दिनेहरूलाई कानुनले सख्तसम्मको कारवाही गर्न कुनै बाधा दिएको छैन र तुरन्त यसतर्फ सरकारले कदम चालोस् भन्ने पनि म माग राख्न चाहन्छु। त्यति मात्र होइन, स्वास्थ्य कर्मीहरूलाई आवश्यक तालिम र सुरक्षित कपडा र अरू साधनहरूको प्रयोग र त्यसको अभाव देखिएको हुनाले त्यसको व्यवस्था गर्न नेपाल सरकारसँग विनम्रतापूर्वक म आग्रह गर्न चाहन्छु।
कोरोना भाइरस अर्थात् कोभिड-19 को भयावह विश्वव्यापी छ। हरेक सङ्क्रमित राष्ट्रहरूले अथवा नलागेका राष्ट्रहरूले पनि यसबारेमा सजगता अपनाएका छन्। आफ्ना जनतालाई सुरक्षित रहन अपिल गरिरहेका छन्। मलाई लाज लाग्छ भन्नै पर्छ। मैले सुने हाम्रा स्वास्थ्य मन्त्रीज्यूले नेपाली जनतालाई अपिल गर्नुको साटो अब विदेशबाट आएकाले क्वारेन्टाइनमा आफै बस्नु पर्यो, आइसोलेसनमा आफै बस्नु पर्यो, सरकारले राख्न सक्दैन भन्दै गर्दा आज नेपाली जनता त्रसित छन्। यो मुलुकका स्वास्थ्य मन्त्रीले गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिने अधिकार छैन। म ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय।
कोरोना भाइरस नियन्त्रणको लागि खुल्ला सीमामा लगत राख्ने र अत्यावश्यक मान्छे मात्र पठाउने गरी बन्दोबस्त गर्नुपर्छ। अहिले सरकारले 41 स्थानमा त्यस्तो हेल्प डेस्क राखिएको भने पनि टनकपुर बाँध र शारदा बाँधबाट आवतजावत खुल्लम खुल्ला भइरहेको छ, त्यहाँ कुनै रेकर्ड राखिएको छैन, हिजो अस्तिको कुरा हो। र पशुपति नगर, काँकडभिट्टा, जोगबनी र जलेश्वर लगायतका नाकामा पनि कुनै चेक जाँच भइरहेको छैन आजसम्म।
विश्वमा फैलिएको कोरोना भाइरसको बिगबिगीले नेपालमा पनि समस्या देख्न सकिन्छ भन्ने आकलन गरेर हाम्रो काठमाडौँमा रहेको या विभिन्न क्षेत्रमा रहेका खाली स्कुल विद्यालयहरू र विभिन्न त्यस्ता क्षेत्रहरू क्वारेन्टाइनको तयारी गरेर राख्न समेत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
बजारमा सेनिटाइजर पाइँदैन, मास्क पाइँदैन, औषधि पाइँदैन, ग्यास पाइँदैन। 1 लाख मास्क चाइना पठाउन हतार गर्ने यो सरकार आफैलाई आइपर्दा कता अल्मलिएको छ, म जान्न चाहन्छु।
कोरोना भाइरसको जोखिम जो छ, यस्तो परिस्थितिमा यो संसदलाई धेरै दिन नचलाउने हो कि भन्ने पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
चिनको ताक्लाकोट पुगेका एक एकजना बझाङ र दार्चुला गरी जम्मा 148 जना छन्। त्यसमध्ये 4 जना गर्भवती महिला मात्रै छन्। उनीहरू घर आउन चाहना हुँदाहुँदै यस वर्ष मङ्सिरमा हिउँ परेका कारणले सबै नाका बन्द भएर अहिलेसम्म ताक्लाकोटमै छन्। अहिले कोरोना भाइरसको डरले हुम्ला आउन खोजिरहेका छन्।
पटक पटक जिल्ला प्रशासन कार्यालय मार्फत गृह मन्त्रालयले हामी बाँच्न चाहन्छौँ भनेर अपिल गर्दा सरकारले बेवास्ता गरेको देखिन्छ। के हुम्ली जनता नेपाली जनताभित्र पर्दैनन् र?
कोरोना भाइरसलाई नियन्त्रण गर्नको लागि सरकार तयार छ कि छैन? त्यसको लागि खाद्य सामग्रीहरूदेखि लिएर औषधि उपचारका कच्चा पदार्थहरू ल्याउनको लागि सरकार तयार छ कि छैन? अहिले सरकारमा बसेका मन्त्रीहरूको अभिव्यक्ति हेर्दाखेरि अत्यन्त कमजोर अभिव्यक्ति र नेपाली जनताले विश्वास गर्न नसक्ने किसिमको अभिव्यक्ति सरकारबाट आइराखेको छ। सभामुख महोदय, तर सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ। हरेक जनता खाद्यान्नबाट, अत्यावश्यक वस्तुबाट, औषधिबाट वञ्चित हुनु पर्दैन भनेर प्रतिबद्धता मौखिक रूपबाट व्यक्त गरेर भएन।
कोरोनाको कारणले सामाजिक जनजीवनमा जोखिम त बढाएको छ नै, तर मुलुकको अर्थतन्त्रमा प्रत्यक्ष वा परोक्ष रूपमा नकारात्मक प्रभाव देखिन थालेका छन्। अन्य विभिन्न क्षेत्रहरूका साथसाथै पर्यटन क्षेत्र, जुन नेपालको एउटा अत्यन्त सम्भावना बोकेको क्षेत्र, यसको प्रत्यक्ष शिकार बन्न पुगेको छ। यसमा हामी सबैलाई अनुभूति भइराखेको छ। विशेष गरी उड्डयन क्षेत्र र होटल व्यवसाय धराशायी हुने जोखिम बढेको छ।
सरकारले अहिलेसम्म पनि यो संसदलाई अहिले निरन्तर चलाइराख्नु चाहिँ कुनै तुक छैन। अहिले यस्तो ठाउँमा सङ्क्रमण अवस्था धेरै छ, जहाँ भिडभाड हुन्छ, जहाजमा, प्लेनमा, स्कुलमा, बसमा, जहाँ मास ग्यादरिङ हुन्छ त्योमा सङ्क्रमण अवस्था भएको हुनाले यस्तो ठाउँमा सरकारले तुरन्तै बन्द लगाउनु पर्यो, स्कुलहरू बन्द गर्नु पर्यो। यदि हामी कहाँ यो सङ्क्रमण रोगले हामी भ्यायो भने हामीसँग केही पनि पूर्वाधार छैन यसलाई रोक्नलाई।
Interview in the news.